Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
नमस्कार। सूचना प्रस्तुतिका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकहरू, आदिवासी जनजातिको हक अधिकार र संघीयताको पक्षमा लामो समयदेखि आन्दोलनरत अगुवाहरूले बिहिबार एक नयाँ पार्टी स्थापना हुन लागेको घोषणा गरेका छन्। नयाँ पार्टीको घोषणा पत्र समेत सार्वजनिक गरिसकेका उनीहरूले पार्टीको नाम भने हाल प्रस्ताव मात्रै गरेका छन्। प्रस्ताव गरेको नयाँ पार्टीको नाम हो सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टी। पार्टी नयाँ भए पनि यो पार्टीका नेतृत्व भने पुरानै अनुहारका हुने अनुमान गरिएको छ।
साउन 25 गते अर्थात बिहिबार दुईवटा महत्वपूर्ण तिथिहरू एकै दिन परे। हिन्दू धर्मावलम्बीहरूले भव्यताका साथ मनाउने श्री कृष्ण जन्माष्टमी पर्व र आदिवासी जनजातिहरूको अर्को उल्लासको पर्व जनजाति दिवस। बिहिबार फेरि साउने झरी देशभर जस्तै भयो। बिहानैदेखि सिमसिम पानीका बीच यी दुई पर्वहरू मनाउनेहरूको उपस्थिति पनि त्यस्तै बाक्लो थियो। कृष्ण जन्माष्टमी मनाउनेहरू भगवान कृष्णका आराधना र नृत्य कर्ममा व्यस्त थिए। उता आदिवासी जनजाति दिवस मनाउनेहरूको संख्या पनि त्यस्तै ठूलो थियो। कृष्ण चरित्र, कृष्ण लीला, भजन कीर्तन, व्रत, पूजा आराधना चलिरहेको थियो कृष्ण मन्दिरहरूमा। पाटनको कृष्ण मन्दिर लगायतका अरू कृष्ण मन्दिरहरूमा पाइला राख्ने ठाउँै थिएन। कृष्ण भक्तजनहरूको भीड कृष्ण मन्दिरहरूमा यसरी बढिरहँदा आदिवासी जनजातिहरूको पनि त्यस्तै भीड थियो। ठाउँ ठाउँमा आदिवासी जनजातिका हक अधिकारका मागहरू उठाएर नारा लगाइरहेका दृश्यहरू भेटिन्थे भने कतिपय ठाउँमा कोर सभामा परिणत भएका देखिन्थे। तर यी दुई पर्वका ठाउँ र परिवेश भने निकै नै फरक थियो। आदिवासी जनजाति दिवसको अवसर पारेर पार्टी खोल्ने रहर पूरा गर्ने उद्देश्यका साथ आदिवासी जनजाति नागरिकहरू ओल्ड ट्रेड सेन्टरको यो कक्षमा यसरी उपस्थित भएका थिए। तर एमालेका असन्तुष्ट नेताहरूले यो रहर पूरा गर्न दिएनन्। तत्काल पार्टी गठन गर्न नहुने उनीहरूको अडानपछि पार्टीको नाम र घोषणा पत्र मात्रै सार्वजनिक गरियो।
अब हामी उत्पीडितहरूले सुरु गरेको इतिहास आजबाट सुरु गर्दैछौँ।
पार्टीको नाम र घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रममा जनजाति प्रतिनिधिहरूको त बाक्लो भीड नै थियो नै, केही क्षेत्री ब्राह्मण र अन्य जातिहरूको पनि उपस्थिति देखिन्थ्यो। तर सबैले अपेक्षा गरे अनुसार पार्टी भने निर्माण हुन सकेन। बुधबार रातिसम्म बैठक बसी बनिसकेको पार्टीको घोषणापत्र तथा नाम सार्वजनिक गर्नका निम्ति संचार माध्यममा निम्तो समेत गरिएकोमा सार्वजनिकीकरण घोषणा ब्यानरको माथिल्लो भागमा प्रस्तावित शब्द टाँसेर पत्रकार सम्मेलन गरिएको थियो। ब्यानरमा पार्टी घोषणालाई छोपेर घोषणापत्र सार्वजनिक कार्यक्रम लेखिएको थियो। संघीयताको लागि मुख्य दलहरूसित बार्गेनिङ गर्ने एउटा सिलसिलाको रूपमा धेरैले यो कार्यक्रमलाई लिएका छन्। जनजातिका अगुवाहरू बीच विवाद देखिएपछि तत्काललाई प्रस्तावित रूपमा सामाजिक लोकतान्त्रिक बहुराष्ट्रिय पार्टी, जसलाई अंग्रेजी भाषामा सोसियल डेमोक्रेटिक प्लुरिनेशनल पार्टी भनेर नामाकरण गरिएको छ।
प्रस्तावित सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टीको घोषणापत्र, यसको अंग्रेजीमा Proposed Manifesto of Social Democratic Plurinational Party.
यो पार्टीलाई नेपालको नयाँ शक्तिका रूपमा उदय भएको उद्घोष समेत गरिएको छ।
कृष्ण भट्टचन लगायत महेन्द्र लावती, जितपाल किराँत, बम कुमारी बुढा, शान्ति राई, नन्द कन्दङवा, डन्डु शेर्पा, चैतन्य सुब्बा लगायतका नेताहरू नयाँ पार्टीको तयारीमा छन्। उता कांग्रेस र एमालेका असन्तुष्ट नेताहरू भने पर्ख र हेरको अवस्थामा छन्। केही दिन पार्टीमा बार्गेनिङ गर्ने र नभएमा मात्रै मध्य असोजमा नयाँ पार्टीतिर लाग्ने उनीहरूको योजना छ। यसैको फलस्वरूप बिहिबार नयाँ पार्टीको घोषणा होइन, घोषणा पत्र मात्रै सार्वजनिक गरियो।
आदिवासी जनजातिका थुप्रै मागहरू छन्, हक अधिकार नपाएका अनेकन गुनासाहरू छन्। यस्ता गुनासा र अधिकारका लागि लड्नेहरू थुप्रै व्यक्तिहरू राज्यको नीति निर्माण तहमा पनि पुगिसकेका छन्। तर जात जातिका समस्या जहीँका तहीँ, जात जातिका नाममा पनि पार्टीहरू नखुलेका भने होइनन्, तर तिनले आफ्नो स्वार्थ पूरा गर्ने बाहेक बहुसंख्यक उत्पीडित आदिवासी जनजाति, दलित, अल्पसंख्यक, मधेसी लगायतका लागि भने केही गर्न सकेनन्। पार्टीको घोषणा पत्र सार्वजनिकपछि यो अभियानका अगुवाहरूको प्रतिक्रिया लगायत विषयमा हामी ब्रेकपछि चर्चा गर्नेछौँ।
Brought to you by
Guest Bank, power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी आदिवासी जनजातिका हक अधिकार सुनिश्चित गराउने उद्देश्यसहित बुधबार घोषणा गरिएको एक पार्टी र नेपालमा विभिन्न जातिको माग कसरी सम्बोधन होला भन्ने विषयमा केन्द्रित भइरहेका छौं। दर्शकवृन्द, सामन्तकृत पुरानो ढाँचाको राज्य प्रणालीले आदिवासी जनजाति लगायत उत्पीडित वर्ग र समुदायका आवाज कहिले नसुनेको आरोप नयाँ पार्टीका नयाँ नेताहरूले लगाइरहेका छन्। राज्यले एक भाषा, एक पहिचान र एउटै संस्कृतिको नीति लिएर अन्य जात जाति भाषा भाषीको पहिचान नै समाप्त पारेको आरोप जातीय अधिकारका लागि आन्दोलन गर्नेहरूले पनि पहिलेदेखि नै लगाइरहेका छन्। नयाँ पार्टीको गठनले केही नयाँ कामको अपेक्षा पनि गरिएको छ। जातीय पार्टीले नेपालमा रहेका सद्भावमा प्रभाव पार्ला कि भन्नेमा केही चिन्ता पनि रहेको छ।
जनजातिका अगुवाहरूले नयाँ राजनीतिक शक्तिको उदय अब चाँडै हुन्छ भनेर सार्वजनिक समारोहमा भनेको धेरै भइसकेको थियो। उनीहरूले एउटा अवसरको खोजी गरेका थिए नयाँ राजनीतिक शक्तिको औपचारिक रूपमा घोषणा गर्नको लागि। आदिवासी जनजातिकै दिन जुर्यो नयाँ शक्तिको घोषणा गर्ने दिन। यो समयमा उनीहरूले ठूलो गृह कार्य गरे, विभिन्न पक्षबीचको छलफल र बहसहरू पनि चलाए। आन्तरिक रूपमा मन माझ्नको लागि नेपाली कांग्रेसमा आबद्ध रहेका, एमालेमा आबद्ध तथा अन्य जनजातिहरू बीच गहन छलफल पनि भयो, तर उनीहरू बीच एकरूपता आउन सकेन। लामो समयसम्म विवाद नटुङ्गिएपछि उनीहरूले तत्कालका लागि प्रस्तावको रूपमा सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टीको रूपमा घोषणा गरेका हुन्।
अब हामी उत्पीडितहरूले सुरु गरेको इतिहास आजबाट सुरु गर्दैछौँ।
राजनीतिक संक्रमण र राजनीतिक दलहरूबीच मेलमिलाप हुन नसकिरहेको अवस्थामा घोषणापत्र मात्रै जारी गरेको यो पार्टीलाई नेपालको नयाँ शक्तिको रूपमा लिइएको छ। करिब 35-40% आदिवासी जनजातिहरूलाई समेट्ने गरी ठूलो पार्टीकै रूपमा उदय हुने उद्देश्यका साथ यस पार्टीको स्थापना गरिएको बताइएको छ। उनीहरूले पत्रकार सम्मेलनमा भनेका थिए, बहुमत जनतालाई सम्बोधन गर्ने पार्टीका रूपमा प्रस्ताव गरेका छौं। प्रस्तावित पार्टी बहुल राष्ट्रियवाद, सामाजिक लोकतन्त्र र आदिवासवादको विचार तथा सिद्धान्तबाट निर्देशित हुनेछ।
नयाँ राजनीतिक शक्ति निर्माणको लागि आदिवासी जनजाति लगायत उत्पीडन, दमन, शोषण, उपेक्षामा परेका समग्र जनतालाई समेट्ने पार्टी निर्माण गर्नुपर्दछ। नयाँ पार्टीले जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय लगायत यावत समस्याहरूलाई सम्बोधन गर्नुपर्दछ र यस्तो पार्टी मुलुकको विकराल गरिबी, असमानता, अन्याय र विभेदको अन्त्यको लागि प्रतिबद्ध र प्रभावकारी रहनु पर्दछ।
प्रस्तावित रूपमै रहेको पार्टीमा केही असन्तुष्टहरू देखिएका छन्। आदिवासी जनजाति नेताहरू, सामाजिक संगठनहरू र विकासे कार्यकर्ता बीच गुटबन्दी रहेको सार्वजनिक भएपछि उनीहरूले जनजाति नेताबीच फुट हुन नदिन व्यापक कसरत गरेका थिए। तत्पश्चात विभिन्न 8 ठूला जातीय संगठनको पहलमा एमाले उपाध्यक्ष अशोक राई र कांग्रेसका नेता इन्द्रबहादुर गुरुङको नेतृत्व रहने गरी आगामी असोजभित्र पार्टी घोषणा गर्ने गरी तत्काल प्रस्तावित पार्टीका रूपमा मात्रै घोषणा गरे।
पार्टी संगठन संरचना निर्माणको काम प्रारम्भ हुनेछ र यो कार्य छिटोभन्दा छिटो कमसेकम 6 महिनाभित्र निर्वाचनलाई मध्यनजर राखेर पनि अगाडि बढाइनेछ र यसले केही महिनाभित्रै राष्ट्रिय अधिवेशन आयोजना गरी त्यहाँबाट पार्टीले पूर्ण रूप स्वरूप आयोजना गरेपछि त्यसबाट पार्टीले चाहिँ पूर्ण रूप प्राप्त गर्नेछ।
धेरैले अपेक्षा गरे अनुरूप पार्टी नै घोषणा हुनुपर्नेमा प्रस्ताव पत्र मात्रै घोषणा भएपछि कार्यक्रममा उपस्थित नेताहरूले भनेका थिए, हामी आदिवासी जनजाति बीच फुट होइन, एकताको सन्देश दिनकै निम्ति प्रस्तावको रूपमा मात्र यो पार्टी घोषणा गरेका हौं। उनीहरूले उत्पीडित समुदायको राजनीतिक इतिहास आजबाट सुरु भएको समेत घोषणा गरेका थिए।
अब हामी उत्पीडितहरूले सुरु गरेको इतिहास आजबाट सुरु गर्दैछौँ।
उनीहरूले कार्यक्रममा उपस्थित रहेका आदिवासी जनजातिहरूलाई केही आश्वासन दिए, केही पुराना राजनीतिक दलहरूप्रति आक्रोश र असन्तुष्टि पोके भने केही आशा र भरोसाका कुराकानी पनि गरे। नबदलिएको राज्य सत्ताको चरित्र, जातीय अन्तर्द्वन्द्व र ध्रुवीकरण, मुलुकमा विद्यमान मुद्दाहरूका रूपमा आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, लैङ्गिक अपाङ्गता, वर्गीय तथा अन्य प्रमुख मुद्दाहरूबारे उनीहरूले घोषणा पत्रमा उल्लेख गरेका छन्। त्यसैगरी विचार र सिद्धान्त, समाधानका उपाय तथा नीतिहरू, बहुल राष्ट्रियवाद, आदिवासीवाद, राष्ट्रियता, सामाजिक लोकतन्त्रका संक्षिप्त व्याख्या पनि गरिएको छ।
विभिन्न जातीय, भाषिक, धार्मिक, सांस्कृतिक, लैङ्गिक, क्षेत्रगत र वर्गीय समुदाय बीच समानता दिलाउन सकेका छैनन्। बरु बाहुनवाद, पितृसत्तावाद र सामन्तवादको दुष्चक्रलाई नै निरन्तरता दिइरहेका छन्। साथै मुलुकको आर्थिक उन्नति गरी नेपालीहरूलाई राहत दिनुको सट्टा गरिब र धनी बीचको खाडल अझ गहिरो बनाइएको छ। भ्रष्टाचार, कुशासन र मनपरी तन्त्रले देश आक्रान्त बनाएको छ। एक जात, एक भाषा, एक धर्म, एक संस्कृति, एक लिङ्ग, एक क्षेत्र र एक वर्गको राज्य नीति अहिलेसम्म निरन्तर कायम छ।
जनजातिहरूको नयाँ पार्टीको मूल सिद्धान्त उदार लोकतन्त्रभित्र सामाजिक लोकतन्त्र र बहुल राष्ट्रवाद हुने भनिएको छ। समाजशास्त्रका प्राध्यापक समेत रहेका डाक्टर चैतन्य सुब्बाले नेपाली समाजमा विद्यमान विभेद, असमानता, अन्याय, अत्याचार, गरिबी लगायतका विविध समस्यामा समाधान गर्न सामाजिक लोकतन्त्रको मूल सिद्धान्त अनुसार पार्टी अघि बढ्ने बताएका छन्। प्रस्तावित पार्टीको खाका निर्माणका संयोजक डाक्टर सुब्बा तथा डाक्टर कृष्ण भट्टचन सहित 11 सदस्य छन्। त्यसमा थप गरी 101 सदस्य बनाइएको समेत पत्रकार सम्मेलनमा घोषणा गरिएको थियो।
दर्शकवृन्द, उत्पीडनमा परेका सबै जात जाति र भाषा भाषीलाई एउटै पार्टीमा आबद्ध गरेर नयाँ शक्तिका रूपमा नयाँ पार्टीलाई अघि बढाउने सपना यो पार्टीका स्थापना गर्नेहरूले पनि देखेका छन्। तर देखिएका सबै सपना पूरा हुँदैनन्। जनताले नपत्याएसम्म चर्को भाषण गर्दैमा नयाँ शक्तिको उदय पनि हुँदैन। जनता र राष्ट्रप्रति समर्पित जुन कुनै पार्टी कुनै पनि बेला नयाँ शक्तिको रूपमा उदाउन सक्छ। जातीय अधिकारका लागि हुने आन्दोलन आफैमा गलत पनि होइन, तर जातीय अधिकारको मुद्दा उठाउँदा अन्य जात जाति र भाषा भाषीको अधिकारको पनि सम्मान गर्नु आवश्यक छ। अन्यथा यस्ता पार्टी र आन्दोलन कहिलेकहीँ प्रत्युत्पादक समेत हुन सक्छ। यी विषयमा हामी ब्रेकपछि आउँछौँ।
Brought to you by
Guest Bank, power to succeed. मात्र लक्ष्मी स्टीलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
ब्रेकपछि पुनः स्वागत छ। दर्शकवृन्द, सानो भूगोलभित्र नेपालमा धेरै जात जाति र भाषा भाषीको बसोबास छ। यीमध्ये थुप्रै भाषाहरू लोप हुने अवस्थामा छन्। जातीय पहिचान झल्कने वेशभूषा समेत हराउँदै गएका छन्। कुनै पनि राष्ट्रको सम्पत्ति भनेको नै त्यहाँ बस्ने नागरिकहरूको संस्कृति हो। यदि संस्कृति नै लोप भए राष्ट्र आफै समाप्त हुन्छ। जातीय पहिचानको एकोहोरो नारा मात्रै लगाएर पुग्ने अवस्था पनि छैन। सबै जात जातिको संस्कृतिको संरक्षण हुने ठोस योजना सहितको राज्य पुनर्संरचना आवश्यक छ। तर यी अपेक्षाहरू पूरा गराउने क्रममा नेपाली नेपाली बीच कायम रहेको आपसी सद्भाव कायम राख्न पनि अति आवश्यक छ।
आदिवासी जनजाति महासंघका पदाधिकारी बीच विवाद भएपछि प्रस्तावित नै भए पनि नयाँ पार्टीको नाम र घोषणापत्र सार्वजनिक भएको छ। एनजीओको नाममा राजनीति गरेको आरोप खेपिरहेको आदिवासी जनजाति महासंघमा विवादका कारण नै बिहिबार हुने भनिएको नयाँ पार्टी घोषणा हुन सकेन। तर घोषणापत्र बहस तथा सुझाव संकलन कार्यदलले नयाँ पार्टीको नाम सामाजिक लोकतान्त्रिक बहुल राष्ट्रिय पार्टी प्रस्ताव गर्दै आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। डाक्टर चैतन्य सुब्बा, डाक्टर कृष्ण भट्टचन र नन्द कन्दङवाले तयार गरेको घोषणा पत्रमा जातीय एकल पहिचान र सामूहिक तथा विशिष्ट पहिचान दुवैलाई स्वीकार गरिएको छ। घोषणा पत्रमा आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, लैंगिक, अपाङ्ग, श्रमजीवी वर्गका मुख्य मुद्दालाई उल्लेख गरिएको छ। तत्कालै नयाँ पार्टी खोलिहाल्नुपर्छ भन्ने पक्षधरले यो घोषणापत्र सार्वजनिक गरेका हुन्। आदिवासी जनजाति महासंघ आफैमा एक एनजीओ हो। महासंघले स्वयं नयाँ पार्टी गठन नगर्ने भएका कारण कार्यदल गठन गरेर पार्टी गठन प्रक्रिया अघि बढाइएको थियो। महासंघलाई आदिवासी जनजातिका हक अधिकार प्राप्तिका लागि विभिन्न कार्यक्रम गर्न वर्ल्ड बैंक, UNFPA, DANIDA, NCIV, NFDIN लगायतका दातृ निकायले पैसा दिँदै आएका छन्। विदेशी पैसाकै भरमा आदिवासी जनजाति महासंघले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्थ्यो। विभिन्न 56वटा जातीय संस्था महासंघ अन्तर्गत छन्। घोषणापत्र सार्वजनिक गर्नेमा महासंघका महासचिव आङकाजी शेर्पा, महासंघका पूर्व अध्यक्ष पासाङ शेर्पा, कोषाध्यक्ष डन्डु शेर्पा, कृष्ण बहादुर भट्टचन, महेन्द्र लावती, जितपाल किराँत, बम कुमारी बुढा लगायतका रहेका छन्। यी मध्ये माओवादीको सभामा गएर भाषण गरेपछि एमालेबाट निष्कासित आङकाजी शेर्पा एमाले छाडेका पासाङ शेर्पालाई नयाँ पार्टी खोल्नु बाध्यता जस्तै भएको थियो। महासंघका अध्यक्ष राजकुमार लेखी भने अहिले नै नयाँ पार्टी खोल्न नहुने पक्षमा भएका कारण उनी नयाँ पार्टीमा छैनन्। लेखीको आफ्नै नेपाल नागरिक पार्टी छ। यो पार्टीको अध्यक्ष लेखी नै हुन्। एमालेका उपाध्यक्ष अशोक राई, अर्का नेता पृथ्वी सुब्बा गुरुङ लगायतका परिचित अनुहार पनि नयाँ पार्टीमा आइसकेका छैनन्। एकल पहिचान सहितको संघीयतामा संघर्ष गरिरहेका व्यक्तिहरू सहभागी भएको पार्टीले पनि आफ्नो घोषणा पत्रमा सामूहिक पहिचानको मान्यतालाई समेत स्थान दिनुले सबैलाई मिलाउने र आफ्नो पुराना कुरा पनि नछाड्ने जस्तो आशयबाट प्रेरित भएको देखिन्छ। संविधान सभा विघटन अघि जातीय एकल पहिचान सहितको संघीयतामा कडा आन्दोलन गर्नेहरूले अहिले भने दुवै खालको पहिचानलाई स्वीकार गरेका छन्। 100 भन्दा बढी जात जातिको बसोबास भएको नेपालमा संघ निर्माण गर्दा कुन जातिलाई एकल पहिचान दिने र कुन कुन जातिलाई मिसाएर सामूहिक पहिचान दिने भन्ने विवाद उब्जने कुरामा कुनै शंका छैन। नयाँ गठन हुन लागेको पार्टीले जातीय अधिकार प्राप्तिमा सहयोग गर्ने हो कि यो विषयलाई अझ जटिल बनाउने हो, अहिले नै भन्न सकिने अवस्था छैन। जातीय अधिकारलाई मुख्य विषय बनाएर यस अघि पनि नेपालमा 2 दर्जन पार्टीहरू गठन भइसकेका छन्, तर ती मध्ये केहीले त आफ्नो अस्तित्व समेत राख्न सकेका छैनन्। घोषणा हुन लागेको यो पार्टी असन्तुष्टहरूको जमात मात्रै बन्ने हो कि साँच्चीकै नयाँ पार्टीको रूपमा स्थापित हुने हो, कुनै टुङ्गो लागेको छैन। सदियौंदेखि नेपालमा रहेको सामाजिक, जातीय, धार्मिक सद्भाव बिथोलिन लागेको विश्लेषण गरिएको वर्तमान अवस्थामा नयाँ पार्टीको भूमिका आपसी सद्भाव मजबुत बनाउन उन्मुख हुनुपर्ने जनअपेक्षा छ।
नयाँ पार्टीको उदयले समस्या जटिल पार्ने होइन, सरल बनाएर समाधान गर्ने दिशामा केन्द्रित हुनुपर्छ। हालसम्म नेपालमा जातीय द्वेष नभए सरह छ। केही अराजक तत्त्वहरूले जातीय सद्भाव बिगार्न नखोजेको पनि होइन, तर यस्ता तत्त्वहरूलाई निस्तेज पार्न, जातीय समस्या सम्बोधन गर्न अनि समतामूलक समावेशी समुन्नत नेपाल निर्माणमा कुनै पनि दलहरू केन्द्रित हुनुपर्ने अवस्था छ। दर्शकवृन्द, दुबई कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाई पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने केस्ट ब्याङ्कको खाता नम्बर 05033 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौं। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौं। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed. मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
रियल स्कुल अफ नेपाल, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।